हेलो गाइज, नमस्ते। यति बेला तपाईहरु हेर्दै हुनुहुन्छ युके भ्लग्स। युके भ्लग्सको साथमा म छु सुभाष बस्नेत। आज चाहिँ म फाइनल्ली पिताम्बरको ट्रेलर रिलिज हुँदैछ। ट्रेलर हेर्न आज म बिग मुभिज जाँदैछु अनि त्यहाँका फुटेजहरू के कस्ता हुन्छन् म हजुरहरूलाई एकदम छर्लङ्ग खिचेर देखाउने छु। र अनि भर्खर भर्खर नयाँ नयाँ हो म चाहिँ, लाइक कमेन्ट सेयर गरेर सपोर्ट गरिदिनु होला। ल अब जाउँ बिग मुभिज। दादा नमस्ते।
नमस्ते सबैजनाले पिताम्बरको फिल्म देखाउँछु भन्नुभएको छ, चैत्र टिकटमा हेर्नु है।
पिताम्बर तपाईँ कि म?
पिताम्बर फिल्म हेर्नु चाहन्छ अहिले त उहाँ हो।
Thank you.
भन्छु अनि तपाईँहरूबाट सबैजनामा सूचना पनि जाओस्। Thank you.
Thank you.
अनि लास्टमा चाहिँ अब फर्स्टमै भन्नुपर्ने लास्टमै भए पनि भइहाल्यो। Thank you so much Vishal दाई अनि कृषा दिदी र पुरुषोत्तम दाई, thank you so much. म यत्रो ठुलो टिमको एउटा सानो पात्र भए पनि हुन पाएको छु फिल्ममा, एकदमै खुसी लाग्यो। Thank you so much हजुर।
ल, अब सुपुष्पापछि दिव्याका कुरा।
हेलो, नमस्ते सबैजनालाई। यहाँ उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद। आज मैले यो ट्रेलर फर्स्ट टाइम हेरेँ र म यस्तो एक्साइटेड छु चैत्र 29 को लागि होइन। अनि आशा गर्दछु कि हाम्रो दर्शकहरू पनि उत्तिकै एक्साइटेड हुनुहुन्छ चैत्र 29 को लागि। अब त्यही हो, छोटो मिठो राख्छु म, तर अभियसली thank you त भन्नु परिहाल्यो हाम्रो कृषा दिदी, हाम्रो विशाल सर अनि हाम्रो पुरी सरको लागि। यो यस्तो ठुलो ग्रान्ड प्रोजेक्टको एउटा पार्ट हुन पाएकोमा म धेरै धेरै धन्य छु। अनि त्यही हो, जय पिताम्बर, जय नेपाली सिनेमा।
दिव्याका यी मिठा सटिक कुरा आइसकेपछि अब सुपरस्टार प्रदीप खड्काका कुरा।
सबैजनाको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। फिल्मले जब बोल्छ त्यसपछि आर्टिस्ट अरू मेकरले खासै धेरै बोल्न पर्ने अवस्था आउँदैन होइन। फिल्म साँच्चीकै दमदार छ भन्ने कुरा टिजर गीत ट्रेलरले देखिसक्यो। मेकरको मेहनत चाहिँ बिना स्क्रिनभन्दा पछाडिको मेहनतको कुराहरू चाहिँ हामीहरू गर्न सक्छौँ। कति हामीहरूले केही पनि नभनिकन गर्मी जाडो खाना सुत्न केही नभनिकन मेहनत गरेका छौँ। त्यो चिज आउटपुट देखियो भने मात्रै म्याटर गर्छ र सायद आउटपुट देखिएको पनि होला। तपाईँहरूले यही चिजलाई चाहिँ नेपाली फिल्म अगाडि कसरी जानुपर्छ भनेर न्यारेसन सेट गर्नलाई पनि तपाईँहरूको एउटा ठुलो योगदान हुन्छ। यो सालको ओपनिङ एकदमै राम्रो भयो वैशाख जेठदेखि नै। अब यो सालको क्लोजिङ झन् धेरै धमाकेदार होस्, नेपाली फिल्म इन्डस्ट्रीको लागि यादगार साल रहोस्, त्यही विस गर्दै टिमलाई thank you so much. पुरो दाई, विशालजी, हाम्रो होल कास्ट, कृषादी, सबैजनालाई thank you so much. अनि हजुरको उपस्थितिको लागि पनि once again thank you so much.
Thank you. अझ बढी सफलता मिलोस् प्रदीपलाई, शुभकामना। अबका लागि दमदार फिल्मको दमदार डिरेक्टरको कुरा सुनौ न। त्यो राम्रो गीत पनि लेख्नुहुन्छ है, उहाँ गीतकार पनि हो कृषाजी, उहाँ भर्सटाइल हो, उहाँका प्रतिभा।
एकदम क्रिस्टल क्लियर भएर बोलिदिनु होला, भोलि मुख नफेर्ने गरी, शब्दहरू परिवर्तन नहुने गरी।
फर्स्ट अफ अल लेडिजहरूलाई स्पेस दिएन भन्ने कुरा एउटा बिङ अ लेडी डिरेक्टर होइन, फर्स्टमै यो फिल्मको मोटिभ नै एउटा केटी मान्छेबाट उठाइएको छ र तिनटै हाम्रो चलचित्रको हिरोइनहरूबाट ट्रेलर सुरु गरिएको छ होइन। त्यहाँ तपाईँहरू आवाजलाई मात्रै पावरफुल मानिरहनु भएको छ भने त सुरुमै आवाजबाट देखाइएको छ कि जब जब एउटा नारीको अस्मिताको प्रश्न हुन्छ तब के हुन्छ भनेर त्यत्रो महाभारत भएको देखाइसक्यो होइन। भनेपछि चलचित्र नै लेडिजको लागि बनायो बाई the way होइन। यहाँ त मेलहरू आएर फाइट ब्याक मात्रै गरिरहनु भएको छ होइन, त्यो कुरा। अनि अर्को बजेटको कुरा गर्दा चाहिँ हामीले डिक्लियर बजेट यति उति भनेर अब यो भन्नै पर्ने प्रेसर हो भने त अर्कै कुरा हो होइन। तर एउटा राम्रो चलचित्र बनाउनलाई जति लगानी लाग्छ तपाईँहरूले आकलन गर्नुभएको छ, यति धेरै कलाकारहरू पनि हुनुहुन्छ होइन। राम्रो लगानीमा, तर ठुलो लगानीमा होइन, राम्रो लगानीमा सबैले कोअपरेट गरेर राम्रो सिनेमा बनाउने कोसिस गरेका छौँ। हामी बिलो फाइभमा छौँ, हामीले बिलो फाइभमा पनि यति उत्कृष्ट चलचित्र बनाउन सक्षम भएको छौँ।
चारमाथि बिलो फाइभ भनेको।
मेरो एउटा प्रश्न है प्रदीप सरलाई, जस्तो तपाईँहरूले एउटा रिलको माध्यमबाट त एउटा कलियुगको अन्त्य गर्न पिताम्बरको एउटा आवश्यक पर्छ भन्ने खालको त्यो खालको देखाइरहनु भएको छ। साँच्चीकै रियलमा पनि एउटा कलियुगको अन्त्य गर्नको लागि तपाईँ त एउटा भनौँ न स्टडी गरेको एकदमै नलेजफुल हामी त्यसै बुझ्छौँ, कतिको सम्भावना होला त अब रियलमा पनि त्यो कलियुगको अन्त्य गर्नको लागि त्यो खालको पिताम्बर छ कि छैन होला, अथवा आउँछ आउँदैन होला, यहाँले कसरी बुझ्नुहुन्छ होला?
यस्तो छ, राम्रो नराम्रो भन्ने त सबै पार्ट हुन्छ होइन। अलि अगाडिको अलिकति अगाडिबाट कुरा गर्ने हो भने पहिला पहिला कस्तो हुन्थ्यो भने लोक लोकको फाइट हुन्थ्यो, पुरा पाताल लोक अनि हामी चाहिँ पृथ्वी लोक अनि स्वर्ग लोक होइन। लोक लोकमा यता पुरा देउतै देउता बस्ने, एउटा मान्छे बस्ने, यता राक्षस बस्ने हुन्थ्यो होइन। त्यस पछाडिको युगमा आए पछाडि कन्टिनेन्ट कन्टिनेन्ट, रावण श्रीलङ्कामा बस्ने, राम इन्डियामा बस्ने, इन्डियाको सबै राम्रो उताको सबै नराम्रो जस्तो भयो होइन। त्यसपछि महाभारतकालीन आएपछि फ्यामिलीभित्र आइपुग्यो क्या, दाइ खराब भाइ राम्रो होइन, फ्यामिलीभित्र। आजको युग भनेको चाहिँ एउटा इन्डिभिजुअलभित्र आएको छ, हामीभित्रै राम्रो छ, हामीभित्रै नराम्रो छ होइन। जुन दिन हामी आफूले आफूलाई चाहिँ इथिक्स र मोरलमा राखेर काम गर्छौँ त्यो दिन चाहिँ सबै चिजहरू सुध्रिन्छ। जय पिताम्बर।
मेरो प्रश्न है त एकचोटि आज तपाईँहरूलाई, जसलाई जस्तो जस्तो पात्रमा देखाएको छ नि, कन्भिन्सिङ हुनुहुन्छ? राम्रो लाग्यो? हाम्रो आर्टिस्टको पर्फर्मेन्स यस्तो छ कि बिजिएमले ओभरस्याडो पार्ने कुरै हुँदैन। काहीँ देख्नु भएर आर्टिस्टको पर्फर्मेन्समा कमी कमजोरी?
ट्रेलरमै त सबै कुरा थाहा नहोला भनेर।
टिजर र ट्रेलर हेर्दाखेरि पर्फर्मेन्स आकलन गर्न सकिन्छ। फेरि उहाँहरूले आज आएर अडिसन दिइरहनु पर्ने एक्टर होइन, सबैजनाले आफ्नो काम देखाइसक्नु भएको छ र सबैजनाले मन जित्नु भएको छ अडियन्सहरूको। ब्यालेन्स हुन सक्छ, बिजिएम पनि राम्रो परेपछि आर्टिस्टको पर्फर्मेन्स बराबरको आउन सक्छ, तर आर्टिस्ट फर्स्ट हो।
र अब अहिले पहिला सुरुमा विशालजीलाई नै सोध्छु है,
यता मलाई एउटा क्वेसन सोध्नुभयो है, फिल्म बनाउनुको उद्देश्य के हो भनेर। म बनाइरहेको छु, हिट हुँदा पनि बनाइरहेको छु, एभरेज हुँदा पनि बनाइरहेको छु। भोलिको दिनमा पनि तपाईँहरूले मलाई यही माइक समातेर यतै थिएटरतिर क्वेसन गर्न सक्नुहुन्छ। सिनेमा म कुनै पनि बेनिफिट सोचेर करोडौँ करोड बोरामा हाल्छु भनेर सोचेर बनाउँदिनँ। मेरा कथा भन्ने माध्यम हो र म सिनेमाप्रति एकदमै धेरै पागल छु, म बनाइरहनेछु। Thank you.
विशालजीलाई मेरो क्वेसन है, खर्च राम्रै गर्नुभएको मजाले देखिएको छ। अघि भन्नुभयो कि मलाई फिल्म क्षेत्रको माया लाग्यो, अझ विशेष गरी मेरो दिदीको माया लागेर मैले फिल्म क्षेत्र, तपाईँ बिजनेसम्यान हो नि त, फाइदा पनि त देख्नुभयो होला नि त, पिताम्बरले त्यो तपाईँलाई देखाएको एउटा आफ्नै फाइदा पनि देखाइरहेछ कि छैन?
सबैभन्दा पहिला त पिताम्बरमा खर्च होइन, यसलाई लगानी भन्नुपर्छ। व्याकरण अलिकति शुद्ध हुनु। किन भन्दा पिताम्बर विशालले यहाँ राखेको छैन, पिताम्बरलाई विशालले यहाँ राखेको छ। र म बच्चैदेखिबाट स्कुलिङ के देखेर हुर्केँ भन्दाखेरि मेरो दिदीले कुनै पनि एउटा सब्जेक्टमा फोकस भएर लागेर इमान्दारिताका साथ लागेपछि त्यो काहीँ न काहीँबाट प्रतिफल आउँछ भन्ने आशाले नै जब सक्षम भयो तब एउटा राम्रो प्रोजेक्ट गर्ने भनेर हामी सबैको इन्भल्भमेन्टमा पिताम्बर बनेको हो। र यो चाहिँ खर्चभन्दा पनि लगानी भन्न चाहन्छु। Thank you.
प्रदीपजीलाई क्वेसन, सबभन्दा सुरुमा चाहिँ यहाँ अघि नै त्यो बडीको लागि चाहिँ अलिकति क्युरियस हुनुहुन्छ सबैजना प्रायः यहाँ, त्यो तपाईँको नेचुरल बडी हो कि होइन भनेर त्यो चाहिँ सुन्न चाहन्छु।
त्यस्तो डाउट लाग्ने गरेर त्यस्तो राम्रो लागेको छ भने 5 दिन अगाडि खिचेको हामी चितवनमा अस्तिको सेड्युलमा 5 दिन अगाडि खिचेको त्यो। अझ त्यो बेलामा त यति टाउको दियो त्यो गर्मीले गर्दाखेरि म त त्यो एकदमै कमेडी छ, उठ्दाखेरि यतिमा आइपुग्नु पऱ्यो अरे पानी होइन, अनि यति पानी भाटामा जाउँ टाउको डुब्दैन, अलिक धेरै ठाउँमा जाउँ पानी यति आइपुग्छ होइन। यसरी खुट्टा फट्टाएर यसरी उठ्न परिरहेको छ, त्यहाँभित्रको पीडा अर्कै छ त्यहाँ पानी मुनिको होइन, सब रियलै हो त्यो होइन। Thank you for the compliment. यदि भन्ने हो भने अघि ब्रदरले यहाँ क्वेसन सोध्नुभयो थियो फिल्म किन बनाउनु भएको भनेर, दिलले मैले यस्तो चाहिँ गरेर थिएँ जिस्काएर, तर यो पैसा कमाउन भने होइन नि, फेरि पैसा धेरै भएर भनेको। Film making is a very expensive art होइन। उहाँहरूले भन्नु, उहाँहरूले प्यासनले फिल्म बनाउनु भएको हो, मायाले, फिल्म इन्डस्ट्रीप्रतिको मायाले, दिदीको प्यासनले गर्दाखेरि फिल्म बनाएको हो होइन। पैसा कमाउने नकमाउने अर्को कुरा छ, पहिला पनि धेरै फिल्म बनाउनु भएको छ, अझै पनि फिल्म बनाइराख्नुहुन्छ। हामी सबैजनाको लागि यो चिज चाहिँ राम्रो कुरा है। Thank you.
र अघि अडिसनको कुरा गरिरहँदाखेरि चाहिँ प्रदीपजीलाई नै है, अब जस्तै बलिउडकै अहिले एकदमै भाइरल रिल छ नि त होइन, आमिर खानलाई लापता लेडिजबाट चाहिँ किरणजीले निकालिदिएको कुरामा होइन, तपाईँले चाहिँ कसरी कन्भिन्स गर्न सक्नुभयो त क्रिसाजीलाई? किनभने एक्सन त तपाईँले पछि फिल्मको लागि सिक्नुभयो नि त।
यस्तो हुन्छ, के अरे एउटा पोइन्ट थियो क्या, एकदमै अब बडी बिल्ड गरेर बस्नुपर्छ कि भनेर सोच चाहिँ आएको हो। तर न्युट्रल बस्दाखेरि के राम्रो भने 3 महिना 6 महिनाको मेहनतले अलिकति बल गर्न नि पाइन्छ। फेरि अलिकति जस्तै प्रकाश हामीले पूजा साकी गर्दा गर्दा म 63 पुगेको थिएँ वेट त्यो बेलामा, 25 दिनमा 5।
नमस्कार, धन्यवाद सबैजना आइदिनु भयो।
हाम्रो कार्यक्रम अलिकति लेट पनि भयो, त्यसको लागि एकचोटि फेरि सरी भन्न चाहन्छु। हामी सबैको कारणले गर्दा थोरै लेट भयो, I'm so sorry. हामीले जति मेहनत गर्न सक्थ्यौँ त्यो गरिसक्यौँ र जति मेहनत अझ गर्नुपर्ने छ त्यो पनि हामी निरन्तर गरिरहेको छौँ। अब जे बोल्छ चलचित्रले नै बोल्छ। हामीले आत्मसमर्पण गरिसक्यौँ दर्शक सामु। अब 29 गते त्यसको रिजल्ट आउँछ। तपाईँहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, लेखिदिनु होला आफ्नो फेसबुकमा, किनभने सिनेमा जति नै करोड खर्च गरेर बनाए पनि त्यो दर्शक समक्ष पुगेन, रिच गर्न सकेन भने दर्शकहरूले थाहा पाउनुहुन्न। सो हामी एकअर्काको दायित्व बन्छ एकअर्कालाई सहयोग गर्ने, त्यसैले दिल खोलेर सहयोग गरौँ, सपोर्ट गरौँ। र मेरो टिममा रहनुभएको सम्पूर्ण कलाकारहरूलाई एकदमै धेरै धन्यवाद, किनभने सबैले मलाई सुरुमै यो चलचित्र एकदमै गाह्रो हुनेवाला छ, यति धेरै जम्बो टिम एकै ठाउँमा पोसिबलै छैन भन्नुभएको थियो, तर सबैले एउटै फ्यामिली मेम्बर, एउटै घरको मान्छे जसरी सपोर्ट गर्नुभयो। Still we all are together, हामी हरेक कुरामा सँगै छौँ र फ्युचरमा पनि यो टिमसँग काम गर्न पाइयोस्। Thank you so much. अनि त्यस्तै गरी पुरुषोत्तम दाई, जसले कहिले पनि मलाई डाउन हुन दिनु भएन, लो हुन दिनु भएन, जतिखेर पनि हामी गर्न सक्छौँ म्याम, हामी गरौँ भनेर सधैँ साथमा हुनुभयो। Thank you so much दाई। र मेरो भाइ, यदि संसारमा मेरो लागि लिभिङ गड कसैले देखाएको छ भने त्यो मेरो भाइ हो, जसले मेरो हरेक सुख दुःखमा साथ दिन्छ, मेरो हरेक गल्तीलाई माफ गर्छ, मेरो हरेकचोटि म लडेको छु भने मेरो हात समाएर उठाउँछ। त्यसैले अघि उसले मलाई I love you भन्यो, I love you too my brother, होइन। र मिडियाकर्मीहरूलाई यति धेरै धन्यवाद कि तपाईँहरूले सानो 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 कुरालाई पनि राम्रो गरी पिताम्बरमय बनाइदिनु भएको छ, न्युजहरूमा पनि एकदमै राम्रो पोर्ट्रे गरिदिरहनु भएको छ। तपाईँहरू सबैलाई पनि I love you all, thank you so much.
धेरै धेरै बधाई, अझ बढी सफलताको शुभकामना कृषालाई। 29 गते अब के हुन्छ भन्ने कुरा हो र जुन सोच जुन सपना हो 29 गतेबाट नै सुरु हुन्छ सफलताले चुम्नलाई। एकचोटि जोरदार ताली, त्यो सपना साकार होस् जुन 29 गते देखेको हो। र अब मैले गीतकार हो कृषा भनिसकेपछि गीतकारको गीतको अलिकति टिजर त हेर्नै पर्यो, थोरै केही त अंश हेरौँ न होइन, जुन पिताम्बरमै छ।
भएको पत्रकार साथीहरू, संसारमा सबै मान्छेको एउटा एउटा लत हुन्छ। मलाई मेरो दिदीको मायाप्रतिको लतले यो क्षेत्रसम्म लिएर आयो होइन। जिन्दगीमा मैले बच्चेदेखि सिकेको कुरा भनेको घरको परिवारलाई थोरै समय दिइन्थ्यो र बाहिर जुन क्षेत्रमा आफू बढी लाग्यो त्यो आफ्नो परिवार भनेर अँगालेर हिँडेको एउटा योद्धै जस्तो तरिकाको काम भयो मेरो जिन्दगीभर। र पछिल्लो समयमा चाहँदा नचाहँदै, हुँदा नहुँदै, मिल्दा नमिल्दै चलचित्र क्षेत्रको मलाई बडो माया लाग्न थालेको छ। हेर्नुहोस्, चलचित्र पिताम्बर एउटा आफ्नो ठाउँमा छ, चलचित्र क्षेत्र विकासभित्रको एउटा पक्ष भयो, तर सम्पूर्ण चलचित्रकै मलाई माया लाग्छ। सबैजना मिलेर चलचित्र क्षेत्रलाई जोगाएर एउटा ठुलो च्यालेन्ज छ यस चलचित्र क्षेत्रलाई। नराम्रा विसङ्गतिहरू पनि धेरै छन् होला, त्यो मलाई भन्दा बढी तपाईँहरूलाई थाहा होला। यी सबै कुरालाई मलमपट्टि गर्दै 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 गर्न एउटा यस्तो स्थानमा पुगेको यो आँखाले हेर्न चाहेको छ, अवश्य पनि पुरा हुन्छ। आमा पाथिभराको कृपा रहोस्। टिजर कस्तो, ट्रेलर कस्तो, गीत कस्तो भन्ने कुरा अब हामीले तारिफ गरिरह्यौँ भने धेरै तारिफ होला, त्यो तपाईँहरूले नै भन्नुहोला, अथवा आज बेलुका सबैको फेसबुक र ट्विटर अथवा इन्स्टाको वालमा हामीले देख्न नै पाउँछौँ होला। अर्को सबैभन्दा ठुलो कुरा, आफ्नो यति धेरै व्यस्तताको समय बावजुद पनि सम्पूर्ण कलाकार साथीभाइहरूले एउटा चलचित्रमा पारिश्रमिक लिएर काम गरेको भन्दा पनि एउटा परिवारको कुनै फ्यामिली फङ्सनमा एउटा इभेन्ट हुँदाखेरि संसारको जुनै कुनामा हुँदाखेरि पनि आफ्नो बहुमूल्य समय छुट्याएर यस इभेन्टमा उपस्थित भइन्छ भन्ने जुन हाम्रो हिन्दू मान्य जुन छ त्यही अनुसारले उहाँहरूले आफ्नो बहुमूल्य समय दिनुभयो टेक्निसियन साथीभाइहरूलाई पनि। अब चलचित्र 29 गते चल्दैछ, हामी सबैजना प्रतीक्षामा छौँ। आशा गर्दछौँ तपाईँहरू पनि अब एकदम प्रतीक्षामा हुनुहुन्छ होला। नेपाली चलचित्रको पनि भलो होस्, चलचित्र पिताम्बरको पनि भलो होस्। Thank you. Jay Pitambar. I love you director साहब।
जय पिताम्बर र सफलताको शुभकामना, सोच अनुसारको सफलता मिलोस् विशाल भाइ।
सबैजनालाई नमस्ते। अब सबैले आफ्नो कुराहरू भनिहाल्नु भयो, म एकदम सर्ट टाइम लिन्छु।